बिचरा उहाँ बुवा काठमाडौँको कलंकी चोकमा अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने सुनेपछि म राति नै कलंकी चोक पुगे। यहाँ बस्नु, एकैछिन यहाँ बस्नु त बुवा। बुवा बस्नु बस्नु। बुवा हामीलाई सबै कुरा भनिदिनुहोस् न। छोराछोरी हुनुहुन्छ होला नि हजुरको, हुनुहुन्न? बुवा
छोरी एउटा,
छोरी एउटा, छोरा कतिवटा?
दुईवटा।
कहाँ हुनुहुन्छ त उहाँहरू?
त्यहाँबाट
हजुरको घर चाहिँ कहाँ हो बुवा, थाहा छ हजुरलाई?
त्यो घर त थाहा किन हुनु, मेरो घर अब त्यो पहिले अब फलाटेमाबाट बेचेँ, त्यहाँबाट अहिले थानसिङ गएँ, थानसिङमा छ घर, त्यहाँ तिनवटा घर।
हजुर, थानसिङ भन्नाले कुन जिल्ला? तपाईँलाई धेरै धेरै सम्मान छ, हामीले फोन गर्ने बित्तिकै तपाईँ छिटोभन्दा छिटो यहाँ आइपुग्नु भयो होइन? अब के गर्न सकिएला सर यहाँ बुवालाई?
हजुर, thank you. अब उहाँलाई चाहिँ अब अहिले हामीले के गर्छौँ भने यहाँबाट हामीले पठाउने भनेको कालीमाटी वृद्ध पठाउँछौँ।
बुवाको नाम चाहिँ मानबहादुर विश्वकर्मा भनेर बुवाले भन्नुभएको छ। बुवाको यो अनुहार हेर्दै गर्दाखेरि, भिडियो हेर्दै गर्दाखेरि पक्कै पनि तपाईँहरू आफन्तहरूले पनि हेर्नुहुन्छ, उहाँको नजिककोले पनि हेर्नुहुन्छ, गाउँकोले पनि हेर्नुहुन्छ, उहाँलाई पक्कै चिन्नुहुन्छ होला कोही न कोहीले त। तपाईँले यो भिडियो हेरिसके पछाडि कृपया फोन गर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको यो कलंकी चोकमा आइपुगेको छु। केही समय अगाडि यहाँबाट एकजना बहिनीले मलाई फोन गर्नुभएको थियो। एकजना बुवा अल्पत्र अवस्थामा पर्नु भएको छ, उहाँको उद्धार गरिदिनु पर्यो। दाई हामीले कहाँ लिएर जाने, 2 घन्टा भयो हामीले उहाँलाई होटलमा राखिरहेका छौँ। अब हाम्रो पनि यहाँ काठमाडौँमा कोही पनि छैन, हामी पनि बाहिरबाट आएर बसेको हो। एकचोटि आएर बुवाको भिडियो खिचिदिनु पर्यो, बुवाको घर कहाँ हो त्यो पनि हामीलाई सबै कुरा थाहा छैन, बुवालाई कहाँ लगेर छोड्ने हो भन्ने कुरा पनि थाहा छैन। भनिसके पछाडि म यति बेला रातको समयमा कलङ्कीमा आइपुगेको छु। यतापट्टि उहाँ बहिनीले मलाई फोन गर्नुभएको थियो। बहिनी हजुरको नाम?
मेरो नाम सम्झना नेउपाने।
कहाँ देख्नुभयो हजुरले उहाँलाई?
मैले त्यहीँ कलङ्की चोकमा देखेको, म पनि बाहिर जान लागेको थिएँ अनि ठ्याक्कै अनि बुवा लडिरहनु भएको रहेछ। अनि बिचरा फेरि छोड्न पनि माया लाग्यो अनि छोड्न पनि सकेन अनि उठाएर ल्याएर होटलमा राखेँ। होटलमा चिया नास्ताहरू खाना खान दिएँ अनि हजुरहरूलाई कल गरेको।
हजुरको आफ्नै होटेल अथवा अरूको होटेलमा?
नै मेरो होटल होइन, अरूकै होटलमा राखेको अनि हजुरलाई कल गरेको।
कति बजे बुवालाई भेटाउनु भयो तपाईँले त्यस्तो अवस्थामा?
6:30 बजे थियो क्या त्यति बेला, 6:30 भएको थियो होला है, 6:30 बजे थियो होला सायद त्यति बेला।
बुवाको अवस्था एकदमै गाह्रो थियो तपाईँले भेट्दाखेरि।
एकदमै गाह्रो थियो, लड्नु भएको थियो अनि मैले उठाएर लिएर आएको।
म थोरै बुवालाई सोध्न चाहन्छु, यतापट्टि भाइ पनि हुनुहुन्छ है, तपाईँहरूले जुन काम गर्नुभयो तपाईँहरूलाई एकदम सम्मान छ। अरू भएको भए कतिले देख्नु भएको थियो होला, उहाँलाई केयर गर्नु भएन, मतलब गर्नु भएन, त उहाँले आफ्नै बुवा जस्तो सोचेर उहाँहरूले यसरी अहिलेसम्म रेखदेख गरिराख्नु भएको छ। 4 घन्टा भइसकेको छ। बुवासँग थोरै कुराकानी गर्छु। बुवा हजुरको नाम? नमस्कार।
मेरो मानबहादुर।
मानबहादुर। यहाँसम्म कसरी आइपुग्नु भयो बुवा? हजुर त एकदमै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ, उहाँहरूले देख्नुभयो, हामीलाई फोन गर्नुभयो।
मलाई त्यसै उडाएर लिएर जान्छ अनि उडाउँछ।
हजुर
त्यो बाटो मेरो हो भनेर हिँड्दाखेरि ऊ बाटो हुन यो बाटो आएँ, उडाएर लिएर।
हजुरलाई कसैले गाडीमा ल्याएर छोडिदिएको हो बुवा?
कहाँबाट आइपुग्नु भयो त नि यहाँसम्म हजुर?
उहीँ कलङ्कीबाटै हो आज।
कलङ्की त यो पनि कलङ्की नै हो। हजुर यहाँसम्म कसरी आइपुग्नु भयो?
कलङ्की तल्लो चाहिँ कलङ्कीबाट बिहान आएँ, माथि आएँ, माथि आएँ त्यहाँबाट माथि त्यहाँ के के काम रहेछ त्यहाँ पुर्याएँ।
माछा पोखरीबाट
अनि कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि हजुर?
त्यहाँभन्दा
यतापट्टि, यता बुढालाई अलिक गाह्रो भयो, यतापट्टि राख्नुहोस् त, यहाँपट्टि राखौँ है, यहाँनिर राखौँ।
अलिकति गाह्रो भयो अरे। बिस्तारै यो लौरो हटाइदिनु
बुवाले अब अहिले बुवालाई केही प्रश्न सोद्धाखेरि पनि बुवाले राम्रोसित भन्न सकिराख्नु भएको छैन, सायद उहाँलाई सबै कुराहरू थाहा पनि छैन।
बस्ने।
यहाँ बस्नु, एकैछिन यहाँ बस्नु त बुवा। बुवा बस्नु बस्नु। बुवा हामीलाई सबै कुरा भनिदिनुहोस् न।
त्यहाँबाट
हजुरको घर चाहिँ कहाँ हो बुवा, थाहा छ हजुरलाई?
त्यो घर त थाहा किन हुनु, मेरो घर अब त्यो पहिले अब फलाटेमाबाट बेचेँ, त्यहाँबाट अहिले थानसिङ गएँ, थानसिङमा छ घर, त्यहाँ तिनवटा घर।
हजुर, थानसिङ भन्नाले कुन जिल्ला?
हाम्रो त्यो कोपिला 16 हो क्या अरे, मेरो जग्गामा चाहिँ 3-6 बिघा
हजुरको जिल्ला चाहिँ थाहा छ बुवा, कुन जिल्लाको हो हजुर?
थानसिङै हो।
थानसिङ भनेको कुन थानसिङ भनेको जिल्लाको नाम त होइन बुवा, सम्झिन सक्नुहुन्छ?
थानसिङ मलाई पनि थाहा भएन, थानसिङ
1600 थानसिङ, 1600 हो बाघे होइन, यही नोकटे जिल्ला हो, नोकटे जिल्ला
धादिङ जिल्ला हो बुवा? नुवाकोट हो? नुवाकोट जिल्ला हो बुवा।
नुवाकोट भन्नुभएको थियो कि अघि मलाई पनि।
भैरवी।
अनि नुवाकोटबाट तपाईँको घर चाहिँ नुवाकोट हो होइन? घरमा को को हुनुहुन्छ बुवा?
घरमा त ताजा लागिरहेको छ, कोही पनि छैन, कोही पनि छैन।
कोही पनि हुनुहुन्न, तालचा लाग्छ घरमा।
ऊ आँप छ त्यहाँ, कटहर छ, सुन उसको भैँकटेरा छ।
अनि हजुरको छोराछोरी, हजुरको आफन्तहरू कता हुनुहुन्छ त नि? यहाँसम्म कसरी आइपुग्नु भयो हजुर? यसरी अलपत्र अवस्थामा कसरी पुग्नुभयो बुवा?
उनीहरूको चाहिँ त्यो आउँदैन, के भने बुढीको जस छ त्यो गर्छ अनि आँसु झर्छ।
हजुरको आफन्तहरू कता हुनुहुन्छ? बुढीको कुरा गर्नुभयो, हजुरको बुढी कता हुनुहुन्छ नि? आमा कता हुनुहुन्छ?
ऊ त अब पशुपतिमा ल्याएर जलाइहाल्यो, अब कहाँको कति जे छ।
बिचरा बितिसक्नु भएको छ आमा चाहिँ। छोराछोरी हुनुहुन्छ होला नि हजुरको, हुनुहुन्न? बुवा
छोरी एउटा
छोरी एउटा, छोरा कतिवटा?
दुईवटा,
कहाँ हुनुहुन्छ त उहाँहरू?
उहाँ एउटा कलङ्कीमा, त्यहाँ कलङ्की पारिपट्टि ऊ के किर्तिपुर, किर्तिपुरबाट यस्तै सम्म छ त्यहाँ फाँट, त्यो फाँटमा छ घर भन्नु।
कलङ्कीमै हो। अनि हजुर उता नुवाकोटबाट कहिले आउनुभयो बुवा? नुवाकोटबाट कहिले आइपुग्नु भएको यहाँ?
नुकोटबाट त म आजको कुरा चाहिँ त वहीँबाटै आएको हो, कलङ्कीबाटै।
अनि छोराछोरीले हेर्नु भन्नु हजुरलाई? बुवा,
अब उनीहरूले त अब घर कतिखेर गए के गरे, अब जाँदाखेरि पनि 4-5 जना गएका थिए म बाबासँग।
बुवाले, मैले एउटा प्रश्न गरिरहेको छु, बुवाले त्यो प्रश्नको सही रूपमा जवाब दिन सकिराख्नु भएको छैन। बुवाले अहिले केही सोच्न पनि सकिराख्नु भएको छैन।
र उता
अब मैले के भन्छु भने उहाँको आफन्तहरूले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ। उहाँ कसरी यहाँ आइपुग्नुभयो यो कुरा पनि डिटेलमा हामीले बुझ्न सकेनौँ। उहाँहरू बिचरा, उहाँहरूले अल्पत्र अवस्थामा बाटोमा होइन, पानीमा भिज्दै आउँदै गर्दाखेरि बाटोमा एकदम अल्पत्र अवस्थामा परेको देखेको, अल्पत्र अवस्थामा भएको देखिसके पछाडि उहाँहरूले उद्धार गर्नुभयो र यसरी हामीलाई फोन गरिदिनु भयो।
हजुर पानीमा भिजिरहनु भएको रहेछ, लडिरहनु भएको थियो।
पक्कै पनि यो भिडियो जतिले हेर्दै हुनुहुन्छ उहाँहरूको आफन्तसम्म पुर्याउनुको लागि यो भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला। बुवा, हजुरको आफन्तसम्म लग्यौँ भने, आफन्तले फोन गर्नुभयो भने, बोलाउनु भने जानुहुन्छ जानुहुन्न आफन्तहरूले?
अब त्यहाँ सालो भदा सालोहरू छ त्यहीँ पारिपट्टि नै कलङ्कीमै। त्यहाँ अब यस्तै ठुल्ठुलो घर बनाएर उनीहरू त्यति तले घर बनाएर बसेका छन्।
हजुर
दाइ चाहिँ भाउजू चाहिँ ले यस्तो कचौरामा 5वटा 3टा दाल, त्यसको
हजुर हजुर बिचरा
आलु, त्यो जम्मै गरेर 6वटा 5वटा 3टा त्यो हुन्छ। भएपछि दुध पनि हुन्छ। त्यो खाइसकेपछि यति यति चाहिँ म खाना आफूलाई रुचि हुँदैन, त्यो राखिदिन्छु। राति अब एक निन्द्राबाट बिउजेपछि बाहिर जाने पिसाबको कुरा आउँछ।
बुवाले बोल्दै गर्दाखेरि एकदमै स्पष्ट बोलिराख्नु भएको छैन। पक्कै पनि उहाँ एकदमै समस्यामा पर्नु भएको छ। घर परिवारबाट उहाँ कसरी छुट्टिनु भयो, घर परिवारबाट उहाँ निकालिनु भयो कि अथवा उहाँ कहीँ बाहिर निस्किन्छु भन्दै उहाँ अल्पत्र अवस्थामा यसरी आइपुग्नु भयो, त्यो भने पछाडि मात्रै थाहा हुन्छ। र यो भिडियो जतिले हेर्दै हुनुहुन्छ उहाँ बुवालाई, हजुरको नाम के भन्नु अरे बुवा?
मानबहादुर
मानबहादुर के?
मानबहादुर तपाईँहरूले ढाँटेर के अब विश्वकर्मा।
मानबहादुर विश्वकर्मा। बुवाको नाम चाहिँ मानबहादुर विश्वकर्मा भनेर बुवाले भन्नुभएको छ। बुवाको यो अनुहार हेर्दै गर्दाखेरि, भिडियो हेर्दै गर्दाखेरि पक्कै पनि तपाईँहरू आफन्तहरूले पनि हेर्नुहुन्छ, उहाँको नजिककोले पनि हेर्नुहुन्छ, गाउँकोले पनि हेर्नुहुन्छ, उहाँलाई पक्कै चिन्नुहुन्छ होला कोही न कोहीले त। तपाईँले यो भिडियो हेरिसके पछाडि कृपया फोन गर्नुहोला। अब तपाईँहरूले जसरी यहाँ बुवालाई संरक्षण गरेर राख्नुभयो एकैछिन भए पनि होइन, आफ्नै बुवा सोचेर गर्नुभयो यो सबै होइन,
हजुर आफ्नै बुवा सम्झेर, हजुर आफ्नै बुवा सम्झेर नै राखेको।
के तपाईँले त धेरै घन्टादेखि उहाँलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, के लाग्यो त यसरी अल्पत्र अवस्थामा कसले छोड्नु भएको होला, उहाँको आफन्तहरूले छोड्नुभयो कि होइन? यो हेर्दै गर्दा के लाग्यो बहिनी?
खोइ अब मलाई चाहिँ लाग्छ आफन्तहरूले नै गाडी ल्याएर गाडीमा चढाएर छोडिदिनु भएको जस्तो लाग्छ। अब खोइ आफ्नो आँखाले देखाएको छैन, अब के भन्नु।
ए त्यस्तो हो भने आफ्नो आफन्तहरूले छोड्नु भएको हो भने उहाँहरूलाई के भन्नुहुन्छ? उहाँको बुवाको अवस्था हेर्दै गर्दाखेरि तपाईँले के बोल्नुहुन्छ अहिले?
उहाँको अवस्था चाहिँ उहाँको अवस्था चाहिँ बिरामी बिरामी नै हुनुहुन्छ। अनि त्यसरी बाटोमा नछोडिदिनु होला होइन, आफ्नो बाबाहरूलाई सम्हालेर राख्नु होला, यस्तो बुढेसकालमा नछोड्नु होला भन्न चाहन्छु। जस्तो भए पनि आफ्नो बुवा हो, आफ्नो मम्मी हो, यसरी नछोड्नु होला होइन। मलाई त लास्टै माया लागेर नि राखेको दादा मैले।
हजुरहरूले पनि अरूहरूले पनि व्यवस्था गर्नुभएको थियो होला, उहाँ यहाँ बाटोमा हुँदै गर्दाखेरि, अल्पत्र अवस्थामा हुँदै गर्दाखेरि हजुरहरूलाई चाहिँ किन मन पलायो कि बुवालाई सहयोग गर्नुपर्छ भन्ने किन लाग्यो?
बुवालाई सहयोग गर्नुपर्छ भन्दा पनि मलाई आफ्नै बाबा हजुरबा जस्तै हुनुहुन्छ कि उहाँ पनि। अनि मेरो हजुरबाको पनि डेथ भयो, अनि मेरो सेम हजुरबाको याद आएर अनि मैले हजुरबालाई लगेर अनि उहाँ बुवालाई लगेर अनि होटलमा राखेर अनि खाना खुवाएँ, चिया खुवाएँ, तातो पानी खुवाएँ, अनि हजुरहरूलाई कन्ट्याक्ट गरेको।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले हामी कलङ्कीबाट यो भिडियो निर्माण गर्दैछौँ र प्रहरी प्रशासनलाई पनि खबर गरिसकेका छौँ, उहाँहरू आइपुग्नु भएको छ। अब हामीले प्रहरी प्रशासनको जिम्मा लगाउँछौँ र यो भिडियो हेर्दै गर्नु भएको छ भने उहाँको आफन्तहरू पक्कै पनि भेटिनुहुन्छ छिटोभन्दा छिटो। अहिलेको लागि चाहिँ बुवालाई लगेर त्यहाँ राखौँ होइन, प्रहरी प्रशासनकोमा जिम्मा लगाइसके पछाडि उहाँको आफन्तहरू भेटिनु भयो भने पनि ठिकै छ, उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने पनि ठिकै छ, नत्र भए वृद्ध आश्रमतिर हुन्छ कि मानव सेवा आश्रमतिर हुन्छ होइन, बुवाको लागि चाहिँ हामीले त्यति चाहिँ गर्नै पर्ने हुन्छ। प्रहरी प्रशासनको टिम पनि हामीले फोन गरिसके पछाडि उहाँहरू पनि एकदमै छिटोभन्दा छिटो आउनुभयो। यस्तो पानीमा पनि उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु र उहाँहरूसँग पनि म केही कुराकानी गर्न चाहन्छु। अब कसरी अगाडि बढ्दाखेरि राम्रो होला त, उहाँ बुवालाई कसरी उद्धार गर्न सकिएला, उहाँहरूको तर्फबाट के चाहिँ भूमिका खेल्नु हुन्छ उहाँहरूले, म पनि त्यो सोध्न चाहन्छु उहाँ प्रहरी प्रशासनलाई चाहिँ। सर नमस्कार सर। सर हजुरको नाम?
संयम थापा।
तपाईँलाई धेरै धेरै सम्मान छ, हामीले फोन गर्ने बित्तिकै तपाईँ छिटोभन्दा छिटो यहाँ आइपुग्नु भयो होइन? अब के गर्न सकिएला सर यहाँ बुवालाई?
हजुर, thank you. अब उहाँलाई चाहिँ अब अहिले हामीले के गर्छौँ भने यहाँबाट हामीले पठाउने भनेको कालीमाटी वृद्धमा पठाउँछौँ।
हजुर,
कालीमाटी वृद्धमा पठाइसकेपछि उहाँलाई अब मानव सेवा आश्रममा पठाउनको लागि चाहिँ हामीले कल गर्छौँ
भनेपछि अब अहिले तपाईँहरू आउनु भएको छ, यहाँबाट कालीमाटी तपाईँको वृत्तमा लग्नुहुन्छ, लगिसके पछाडि प्रोसेस के हुन्छ?
वृद्धमा। हजुर, प्रोसेस अब उहाँको आफन्त कहीँ खुल्यो भने चाहिँ ठेगाना खुल्यो भने के त्यहीँबाट अब आफ्नो आफन्तलाई जिम्मा लगाउने कुरा हुन्छ।
हजुर,
आउनुभयो भने, आउनु भएन भने त्यहाँबाट एउटा पत्र साथ वडा पालिकालाई समन्वय गरेर मानव सेवा आश्रममा लाने काम हुन्छ।
पक्कै पनि जनताको सेवामा खटिराख्ने प्रहरी दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदम सम्मान छ। उहाँहरूसम्म यी बुवा पुगिसके पछाडि अल्पत्र अवस्थामा पक्कै पनि पर्नुहुन्न। हामीले यो भिडियो निर्माण पनि गरिरहेका छौँ, उहाँको आफन्त पनि छिटै भेटिनुहुन्छ होला, सायद उहाँलाई यसरी उभ्याउँदाखेरि पनि गाह्रो हुन्छ होला होइन? ल सर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बुवा अब प्रहरी प्रशासन, प्रहरीको छोरा, प्रहरी छोराहरू आउनु भएको छ है, उता गएर बस्ने है, टेन्सन नगर्नु है, है बुवा। ल ल ल,
है बिस्तारै बिस्तारै, नाच नाच नाच, त्यहाँ सपोर्ट गर्नु, सपोर्ट सपोर्ट सपोर्ट।
माथिपट्टि है, माथि।
ल।
ल बुवा राम्ररी जानु है। उहाँहरू भनेको को हुनु चिन्नुहुन्छ नि?
किन चिन्नु,
को हुनुहुन्छ उहाँहरू?
अब धेरैचोटि भइसक्यो भेटेको।
बुवाको मानसिक अवस्था पनि त्यति ठिक जस्तो लागेको छैन। प्रहरी प्रशासनले यसरी यति राति पनि जिम्मेवारी लिनुभएको छ पक्कै पनि।
ल बुवा राम्रोसँग जानु ल, बाई बाई बुवा।
तपाईँहरू सबैलाई thank you so much है सर। हस् हस् हुन्छ सर। अनि सुन्नु न सर, जस्तो हजुरहरूको नम्बर केही छोडिदिनु होला, उहाँहरूको आफन्तहरू भेटिनु भयो। हस् हुन्छ। ल बुवा जानु है राम्रोसँग।
ल बाई काका, ल बाई बाई।
ल दर्शक महानुभावहरू, यसरी प्रहरी प्रशासन आएर यति बेला बुवाको उद्धार गर्नुभएको छ। अहिले चाहिँ हामीले यो भिडियो हालिसके पछाडि पक्कै पनि उहाँको आफन्तहरू भेटिनुहुन्छ। उहाँहरू जस्तै मनकारी नेपालीहरू तमाम हुनुहुन्छ, धेरैले देख्नुभयो होला बाटोमा, तर उहाँहरूले यति धेरै माया गर्नुभयो बुवालाई, आफ्नै बुवा सोच्नुभयो र अहिलेसम्म पनि उहाँहरूले यसरी कुरेर बस्नुभयो। के गर्नुहुन्छ तपाईँहरूले काठमाडौँमा? घर चाहिँ कता हो?
अहिले चाहिँ मेरो घर चाहिँ गोर्खा, अहिले बिहे गरेको पाल्पा, उहाँसँग बिहे गरेको पाल्पा।
ए तपाईँ चाहिँ बुढाबुढी हो दुईजना? हजुर।
हजुर
भनेपछि अरूको दुःख देख्न सक्नुहुन्न तपाईँहरूले?
नै सकिँदैन नि।
आहा, मान उहाँहरू जस्तो नेपालीहरूको लागि, उहाँहरू जस्तो मन भएका नेपालीहरूको लागि एक लाइक जरुर गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी बुवाको फलोअप फेरि पनि गर्नेछौँ। उहाँहरू पुलिस प्रशासनको नम्बर पनि हामीसँग छ। यो भिडियो हालिसके पछाडि पक्कै पनि आफन्तहरू पनि कन्ट्याक्टमा पक्कै आउनु होला है।
हजुर आउनुहुन्छ, आउनु पर्यो।
तपाईँलाई धेरै धेरै सम्मान छ। नमस्कार। हस्।